अहिले पनि पाठ्यक्रममा यस्तो पढाइन्छ, यो गलत चिज हो। किनभने नेपालभित्र नै हिमाल छ, नेपालभित्र नै पहाड छ, नेपालभित्र नै तराई छ। किराँत भनेका सबैभन्दा ठुलो शैव हुन्। खड्ग ओली र विशेष गरी प्रचण्डकै पहलमा, प्रचण्डका कतै धेरै कमी कमजोरीका बावजुद पनि यो चिनियाहरूलाई नेपाल भित्र्याउने र वान बेल्ट वान रोडको जुन पछिल्लो तपाईँको राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमणपछि जुन सम्झौता भयो त्यसको मूल श्रेय पात्र चाहिँ तपाईँको प्रचण्डै हो। प्रचण्ड मात्रै एक जाने प्रश्न हो। यद्यपि प्रचण्डप्रति मेरो सहानुभूति छैन, प्रचण्डकै कारणले चीनको सम्बन्ध चाहिँ विकास भएको हुनाले थलोमा उभिने र राष्ट्र नै मूल तत्त्व हो। स्थानमा भएको अस्थिरताले त्यसले अफगानिस्तानलाई मात्रै पीडा दिएन, त्यसले त पाकिस्तानमा पनि तपाईँको चाहिँ यो आतङ्ककारी क्रियाकलाप छ। तर हामी दुवै हिन्दू राष्ट्र भए पनि हाम्रो मौलिकतामा आकाश जमिनको फरक छ। ठुलो त तपाईँको चाडै दसैँ र तपाईँको शिवरात्रि। हिन्दू राष्ट्र हुनुपर्ने कुरामा चाहिँ चीन र भारतको सहमति छ र राजा ज्ञानेन्द्रसँग पनि भेटघाटको प्रक्रिया चाहिँ तीव्र बनेको छ। को सूचना र मेरो चाहिँ तपाईँको जानकारीमा चाहिँ पुससम्म तपाईँको केही न केही यो चाहिँ प्रक्रियाले चाहिँ एउटा मूर्त रूप लिने अथवा देखिने रूपमा चाहिँ आउने चाहिँ मैले बुझिराखेको छु। नेपालको आन्दोलन चाहिँ मध्यम वर्गले मात्रै गरेको छ, चाहे राजा हुन्, चाहे सेना होस्, चाहे दल होस्, कसैले पनि यो राष्ट्रको मूल मर्ममाथि प्रहार गर्ने कसैलाई पनि अधिकार छैन। मूल रूपमा चाहिँ प्रचण्डलाई मात्रै देखाएर त प्रचण्ड मात्रै एकजना वैद्यको कुरा किन उठ्दैन अहिले?
बाबुरामको कुरा उठिरहेको छैन।
बाबुरामको किन उठ्दैन? नेत्रविक्रमको किन उठ्दैन? प्रचण्डको मात्रै किन उठाउँछन् भन्नुहोस् त? तपाईँ नै भन्नुहोस्। तपाईँ काङ्ग्रेसले चाहिँ पाकिस्तानसँग पनि सम्बन्ध कायम गर्यो, त्यो कुरा चाहिँ इन्डियाले पनि रुचाएको थिएन, इजरायलको सम्बन्धलाई लिएर तपाईँको चीनले पनि रुचाएको थिएन। राजाका सचिवहरूदेखि लिएर तपाईँको यो चाहिँ क्याबिनेटमा पनि तपाईँको माइन्ड एउटा ज्ञानेन्द्रले तपाईँको अपहरित गरेको संसदलाई पुनर्स्थापना गर्ने, दोस्रोमा गर्यो भने राज संस्थालाई चाहिँ निषेध गर्यो। दलहरूको कारण भन्दा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चेपुवा परे यिनीहरूलाई। र पश्चिमाहरूले त यतिसम्म गर्न चाहन्थे, दलाई लामा जस्तो राजा ज्ञानेन्द्रलाई पनि बनाउन चाहन्थे। राजा ज्ञानेन्द्र एउटा राष्ट्रवादी र देशमै बस्छु देशमै बस्छु भनेर जुन प्रण गरे त्यो उनको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि राजा ज्ञानेन्द्र तपाईँको चाहिँ दलाई लामा, इन्डियनहरूको चाहिँ के छ भन्दाखेरि हिमाल नै हाम्रो चाहिँ त्यो मेन हिमाल नै, नेपालको हिमाल नै उनीहरूको सुरक्षाको छाताभित्र पस्छ र यो हाम्रो छाताभित्र रहनुपर्छ भन्ने मान्यता छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पेशल निरौलासँग साक्षात्कार गराउन गइरहेको छु। पेशल सर, स्वागत छ एभरेस्ट टिभीमा।
एकदम तपाईँहरूसँग अब पटक पटक मेरो अब यो भेटघाट सुरु हुँदैछ र तपाईँहरूले जुन नयाँ नयाँ विषयहरूलाई एउटा बहसमा ल्याएर जनतामा जागरण गर्ने जुन अभियान चलाउनु भएको छ, यसका लागि सर्वप्रथम तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
सर, आज कुराकानी पछिल्लो राजनीतिक घटनाक्रमको पनि
हजुर,
इतिहासदेखि आजसम्म देखिँदै आएको जुन निषेधको राजनीति छ त्यहीँबाट अलिकति कुराकानी सुरु गरौँ भन्ने मलाई लागेको छ।
एकदम।
किनभने पञ्चायतदेखि यता जहिले पनि एकले अर्कालाई निषेध गर्ने, चाहे परिवर्तन सङ्घर्षका दौरानमा होस्, चाहे परिवर्तन पछिका घटनाक्रममा होस्, चाहे कुनै पनि किसिमका राजनीतिक उथलपुथलहरू पछि पनि त्यही पाठ, त्यही घटना, त्यही आरोह अवरोह खपेकाहरूले नै फेरि अर्कालाई निषेध गर्ने जो परम्परा विकास भएको छ, यो निषेधको राजनीति नेपाली माटोमा सधैँभरि किन हुन्छ?
हजुर, अब एकदम तपाईँले यो अत्यन्तै राम्रो कुरा गर्नुभयो।
यहाँबाट कुराकानी सुरु गरौँ भन्ने।
एउटा तपाईँको 7 सालको परिवर्तनपछि यहाँ चाहिँ तिनवटा शक्ति केन्द्रहरू चाहिँ थिए। एउटा तपाईँको भारत थियो, एउटा दरबार थियो, एउटा दल थियो। विशेष गरी त्यस बेलामा काङ्ग्रेसै थियो। हेर्नुहोस्, अब एउटा शक्तिलाई निषेध गर्नु पर्यो भने अर्को शक्ति चाहिँ त्यससँग गएर मिल्ने। हेर्नुहोस्, जस्तो दरबार र तपाईँको इन्डिया मिलेपछि काङ्ग्रेसलाई एउटा निषेधको चाहिँ उसतिर लैजाने, काङ्ग्रेस र इन्डिया मिल्दाखेरि दरबारलाई निषेधको रूपमा लैजाने। त्यसैले अब त्यो निषेध र प्रतिशोधको राजनीति चाहिँ 7 सालपछि नै सुरु भयो। हेर्नुहोस्, र विशेष गरी तपाईँको 17 सालको घटनापछि र यहाँ तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराईको म एउटा सन्दर्भमा राख्न चाहन्छु। 17 सालको घटना चाहिँ किसिमजी के काङ्ग्रेसको कमी कमजोरी थिएन 17 सालको घटना आउनुमा भन्दा उहाँले के भन्नुभयो भने 17 सालदेखि 10 वर्षको मूल्याङ्कन गर्दै उहाँले के भन्नुभयो भने कहिले दरबारले जित्ने, कहिले हामीले जित्ने। यो 7 सालदेखि नै काङ्ग्रेस र दरबारको चाहिँ तपाईँको चाहिँ एक अर्काको चाहिँ लुकामारी चाहिँ चलिरह्यो।
र 17 सालको घटनामा चाहिँ दरबारले जित्यो, हामीले हार्यो। र 17 सालको घटना पनि के देखिन्छ भन्दाखेरि नेपाली काङ्ग्रेसको अलिकति अब क्रान्तिबाट आएको, तर तपाईँको रणनीतिक चातुर्यता, कूटनीतिक मर्यादा चाहिँ तपाईँको काङ्ग्रेसले त्यति राम्ररी तपाईँको उ गर्न सकेको देखिँदैन। जस्तो त्यतिखेर के देखिन्छ भने तपाईँको माओ सेतुङ अथवा चाउ एनलाई भन्नुहोस् अथवा नेहरू भन्नुहोस्, छिमेकमा नेहरू तपाईँको त्यतिखेर अत्यन्त दुवै राष्ट्रहरूका नेताहरू चाहिँ त्यहाँ पनि क्रान्तिबाटै आएका अत्यन्त सशक्त नेताहरू चाहिँ देखिन्छन्। बीपी कोइराला पनि क्रान्तिबाटै तपाईँको चाहिँ आउनुभएको चाहिँ नेतृत्व थियो हेर्नुहोस्, अथवा काङ्ग्रेसको पनि त्यो नेतृत्व थियो। तर यी दुवै ऊहरू चाहिँ अमेरिकन विरोधी धुरीमा थिए हेर्नुहोस्। यो कुरा आज 17 सालको घटना पनि म अलिकति तपाईँलाई यो गर्नु। अनि तपाईँको नेहरू र तपाईँको नेहरू पनि रसियन धुरीमा, अब तपाईँको माओ सेतुङ त अमेरिकन विरोधी नै तपाईँको एउटा पश्चिमा तपाईँको इम्पेरियलिजमलाई त को चाहिँ विरोध गरेर, साम्राज्य होइन है, साम्राज्य र इम्पेरियलिजममा पनि फरक छ हेर्नुहोस्। तपाईँको त्यो कुरा आजको सन्दर्भ छैन, कुनै दिन यसको विस्तृत चर्चा गरौँला। र यी दुवैले के गरे भने बीपी र तत्कालीन नेपाली काङ्ग्रेसको अलिकति उत्ताउलो खालको वैदेशिक नीतिको कारणले, किनभने त्यतिखेर नेपाली काङ्ग्रेसले इजरायलसँग सम्बन्ध गाँच्यो हेर्नुहोस्, चिनसँग पनि सम्बन्ध सुमधुर बनाएको छ बीपी कोइरालाले, त्यो अत्यन्त राम्रो कुरा हो। र तपाईँको इजरायलसँग चाहिँ त्यतिखेर अलिकति अछुत जस्तो सबै उसबाट चाहिँ अलिकति नेग्लेक्ट जस्तो चाहिँ भएको चाहिँ तपाईँको देखिन्थ्यो हेर्नुहोस्। र त्यसै बेलामा चाहिँ काङ्ग्रेसले चाहिँ पाकिस्तानसँग पनि सम्बन्ध कायम गर्यो हेर्नुहोस्। त्यो कुरा चाहिँ इन्डियाले पनि रुचाएको थिएन, इजरायलको सम्बन्धलाई लिएर तपाईँको चिनले पनि रुचाएको थिएन। र अन्तर्राष्ट्रिय परिस्थिति पनि वास्तवमा काङ्ग्रेसको छिमेकीको कारणले खिलाफमा चाहिँ थियो हेर्नुहोस्। त्यसैले त्यही कुरामा चाहिँ नै तपाईँको महेन्द्रले त्यही विकनेसलाई टेकेर चाहिँ महेन्द्रले के गरे भन्दाखेरि 17 सालको घटना ल्याउन सफल भए। वास्तवमा आज भन्नै पर्छ दुवै राष्ट्रहरू चाहिँ ब्याक पछाडि पृष्ठ उसमा बसेर चाहिँ नेहरू पनि माओ सेतुङ पनि महेन्द्रको चाहिँ समर्थन गरेका थिए। किनभने पछिल्ला घटनाहरूमा 18 सालको जुन काङ्ग्रेसको विद्रोहमा तपाईँको केही भारतले सहयोग गरे पनि 62-63 को आन्दोलन के अरे चिन भारत युद्धपछि चाहिँ त्यो कुरा त्यत्तिकै सेलायो र तपाईँको चाहिँ महेन्द्रलाई नै सबैले समर्थन गरे। र तर महेन्द्रको कूटनीतिक चातुर्यता के देखियो भने उसले सबैलाई शक्ति केन्द्रलाई तपाईँको सन्तुलनमा राखेर 7 सालमा भएका तपाईँको गलत चिजहरूलाई महेन्द्रले सुधार गरे। जस्तो 7 सालमा सेना चाहिँ 45,000को सेना 9,000मा झार्ने र राजाका सचिवहरूदेखि लिएर तपाईँको यो चाहिँ क्याबिनेटमा पनि तपाईँको माइनट सचिवहरूले भारतीय उहरूले लेख्ने परम्परादेखि लिएर उत्तरतर्फ चाहिँ तपाईँको भारतीय चेकपोस्ट जुन 16वटा चेकपोस्ट राखेको छ, यी सम्पूर्ण कुराहरू राखेर तपाईँको भारतीय मुद्रा चल्थ्यो, हिन्दीमै पाठ्यक्रम थियो, तपाईँको भारतीय गानै तपाईँको यहाँ गाइथ्यो। यी सम्पूर्ण कुराहरूलाई चाहिँ महेन्द्रले चाहिँ तपाईँको के गरे भने करेक्सन गरे। तर करेक्सन गरे तापनि तर निषेधको राजनीतिको मूल तपाईँको चाहिँ र प्रतिशोधको राजनीति चाहिँ 17 सालपछि नै सुरु भयो हेर्नुहोस्। अब यहाँ के देखिन्छ भने कुनै पनि शक्ति केन्द्रले जस्तो त्यतिखेर के थिए दलहरू चाहिँ निषेध र प्रतिशोधको राजनीतिमा परे, चाहे काङ्ग्रेस हुन् चाहे कम्युनिस्टहरू, कुनै पनि तपाईँको पञ्चायत व्यवस्था विरोधी चाहिँ दलहरू चाहिँ निषेध र प्रतिशोधको शिकार भयो भने 46 सालपछि दरबार चाहिँ क्रमशः निषेध र प्रतिशोधको चक्रव्यूहमा पर्यो हेर्नुहोस्। त्यसैले यो निषेध र प्रतिशोधको राजनीति हाम्रोमा किन चलिराखेको छ भने एउटा शक्तिलाई बाहिर राख्न चाहन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र। कुनै बेला भारतले पनि त्यो गर्यो, कुनै बेला चीन पनि त्यो तपाईँको त्यो निषेध र प्रतिशोधमा प्रत्यक्ष संलग्न नभए पनि त्यो पोलिसीमा ऊ पनि आएको देखिन्छ। तर तपाईँको के चाहन्छ भने एउटा शक्तिलाई बाहिर लिएपछि त्यो शक्ति मार्फत सत्तामा आक्रमण गराउने अथवा त्यो कुनै पनि सत्ताको विरोधमा त्यसलाई राख्ने, त्यो प्रजातन्त्रै होस् त्यो कम्युनिजमै होस्, राम्रै पक्ष भए पनि त्यसबाट के गर्छ भने त्यो सत्ता पक्ष र उसको बिचमा चाहिँ बार्गेनिङ गर्ने र दुवैतर्फ चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ पुरा गर्ने, त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाहन्छ हेर्नुहोस्। त्यसैले त्यो कुरा चाहिँ पछिल्लो समय के गर्यो भने 12 बुँदेमा चाहिँ यो भयावह भएर बाहिर आएको छ हेर्नुहोस्। यो कुरा कसैले पनि बोल्दैन हेर्नुहोस्। र 12 बुँदेको के थियो भने 12 बुँदेको तिनवटा मात्रै तपाईँको ऊ हो हेर्नुहोस्। एउटा ज्ञानेन्द्रले तपाईँको अपहरित गरेको संसदलाई पुनर्स्थापना गर्ने, दोस्रो माओवादीलाई मूलधारमा ल्याउने, तेस्रो, मैले पनि यो बुँदा माइन्युटली हेरेको रहन्छ, महत्त्वपूर्ण बुँदा चाहिँ 10औं नम्बरमा रहेछ। हेर्नुहोस्, 10औं नम्बरमा के रहेछ भने नेपालले चाहिँ सन्तुलित विदेश नीति अपनाउने, तर हामी चाहिँ चीन भारत मैत्री विदेश नीति अपनाउन चाहिँ हामी तयार छौँ भनेर 10औं बुँदामा चाहिँ लेखेको छ। त्यसबाट के देखिन्छ भन्दाखेरि यो 12 बुँदे पनि चीन भारत दुवैको सहमति देखिन्छ। यदि तपाईँको 12 बुँदे पश्चिमाले गराएको भएको भए चीन मैत्री हुनुपर्छ भनेर त्यो बुँदा रहँदैन थियो। चीनसँगको नीति चाहिँ विदेश नीति चाहिँ मैत्रीपूर्ण रहनुपर्छ, भारतसँगको त हुनसक्छ, पश्चिमाकै तपाईँको उसमा केन्द्रमा उभिएको हुनाले भारतको तपाईँको मैत्री विदेश नीति हुनसक्छ, तर चीन मैत्री विदेश नीति हुँदाखेरि यो 12 बुँदे मार्फत चीन र भारतले के गर्यो भने पश्चिमा शक्तिलाई चाहिँ सीमित गराउन चाहे। जुन कुरा पश्चिमाले बुझेर के गर्यो भन्दाखेरि 12 बुँदेमै नभएको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता चाहिँ यिनै दलहरू, एनजिओ, आइएनजिओ, यहाँको दूतावास, विदेशी दूतावासहरू र यहाँका राज्यका संयन्त्रहरू प्रयोग गरेर के गर्यो भने राज संस्थालाई चाहिँ निषेध गर्यो। किनभने एउटा न एउटा द्वन्द्वको लागि चाहिँ एउटा शक्तिलाई बाहिर ल्याउन चाहन्छ पश्चिमा शक्ति। त्यसैले यो आज राज संस्था निषेधमा गरिएको दलहरूको कारणभन्दा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चेपुवा पऱ्यो यिनीहरूलाई। र यिनीहरूलाई के दियो? यिनीहरूलाई सत्ता दियो। अब तपाईँको चाहिँ राजालाई दललाई निषेध गर्न सकेन, किन दलमा त यिनीहरूकै कार्यकर्ता र यिनीहरूकै तपाईँको अनुयायीहरूको बाहुल्यता थियो। त्यसैले राज संस्थालाई निषेध गरेर चाहिँ तपाईँको बाहिर राख्न तपाईँको उसले चाह्यो। र पश्चिमाले त यतिसम्म गर्न चाहन्थे, दलाई लामा जस्तो राजा ज्ञानेन्द्रलाई पनि बनाउन चाहन्थे। त्यसलाई बाहिर लगेर चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ अस्तव्यस्त गर्ने। एउटा त्यो तपाईँको दलाई लामाले चिनको टाउको दुखाइ भएको छ भने हाम्रा दलहरूले यो कुरा बुझुन्। धन्न तपाईँको राजा ज्ञानेन्द्र एउटा राष्ट्रवादी र देशमै बस्छु देशमै बस्छु भनेर जुन प्रण गरे त्यो उनको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि राजा ज्ञानेन्द्र तपाईँको चाहिँ दलाई लामा जस्तो भएको भए आज तपाईँको यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको द्वन्द्वको ठुलो अखडा भइसक्थेन, त्यो हाम्रा दलहरूले रोक्न सक्दैनथे। हेर्नुहोस्, यो कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, त्यसैले अब के छ भन्दाखेरि यो निषेध र प्रतिशोधको राजनीति पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रकै चक्रव्यूहमा परेर आज हामी छ। नभए तपाईँको देश विकास गर्न, देशको संस्कृति जोगाउन, देशको सभ्यता जोगाउन र सबै मिलेर चाहिँ जानुपर्छ र सहअस्तित्व र सहकार्यको कुरा तपाईँ हामीलाई केले रोकेको छ? चाहे राजा भन्नुहोस्, चाहे दल भन्नुहोस्, चाहे सेना भन्नुहोस्, यो केले रोकेको छ भन्दाखेरि त्यही शक्ति केन्द्रले चाहिँ के गर्छ भने निषेध र प्रतिशोधको राजनीति गर्छ। यति मात्रै होइन, अब यहाँ निषेध र प्रतिशोधको चक्रव्यूह कस्तो छ भने दल र शक्ति केन्द्र बिच पनि निषेध र प्रतिशोधको चक्रव्यूह चलेको छ। शक्ति केन्द्र भन्नाले मैले दरबारलाई, विशेष गरी राज संस्थालाई मैले भनेको हुँ। र दल र तपाईँको सेनाबीच पनि तपाईँको टकराव बनाउँछ, जो प्रचण्डको उसमा चाहिँ तपाईँको कटुवाल प्रकरणदेखि लिएर यी कुराहरू आइराखेका छन्।
त्यो बाहिर देखियो।
र अनि दल दलबीच पनि निषेध र प्रतिशोधको चक्रव्यूह चल्छ। त्यो मात्रै होइन, दलभित्रै आन्तरिक पनि ठुलो तपाईँको निषेध र प्रतिशोध छ। यसले के गराउँछ भने यो राष्ट्रलाई अस्थिरताको चक्रव्यूहमा लैजाने र द्वन्द्व सिर्जना गर्ने। द्वन्द्व सिर्जना गरिसकेपछि के गर्छ भने शक्ति केन्द्रले आफ्नो इन्ट्रेस्ट पुरा गर्ने, अझ अफगानिस्तान जस्तै बनाएर नेपालमा चाहिँ अन्तर्राष्ट्रिय तपाईँको सेना ल्याएर चीन र भारतलाई को चाहिँ समृद्धिलाई चाहिँ रोक्न चाहन्छ। हेर्नुहोस्, यो कुरा हाम्रा दलहरूले किन बुझ्दैनन्, हाम्रो तपाईँको बुद्धिजीवीहरूले यो कुरा किन बुझ्दैनन्? निषेध र प्रतिशोध पनि यो पनि आयातित एजेन्डा हो कि जुन कुरा आज हामी प्रयोगमा छौँ। आज तपाईँको हरेक क्षेत्रमा चाहिँ निषेध र प्रतिशोधको राजनीति छ। त्यसैले हाम्रो सबैभन्दा ठुलो सञ्चार माध्यम भन्नुहोस्, बुद्धिजीवी भन्नुहोस्, यहाँको राज्य संयन्त्र भन्नुहोस्, यो निषेध र प्रतिशोधको राजनीतिलाई हामीले अन्त्य गर्नुपर्छ। यसका लागि चाहिँ सम्पूर्ण शक्तिहरू, चाहे दरबार भन्नुहोस्, चाहे सेना भन्नुहोस्, चाहे दल भन्नुहोस्, चाहे बुद्धिजीवी भन्नुहोस्, यावत राज्यसँग जोडिएका र नेपालसँग जोडिएका मान्छेहरू चाहिँ एकै थलोमा उभिने र राष्ट्र नै मूल तत्त्व हो भनेर राष्ट्रको छातामा हामी उभिने चाहिँ परम्परा जबसम्म हामी विकास गर्दैनौँ तबसम्म नेपाल निरन्तर अस्थिरताको तपाईँको चक्रव्यूहमा फस्छ। हामी विकास होइन, हामीले त आफ्नो अस्तित्व जोगाउने, आज सार्वभौम सत्ता अथवा नेपालको अखण्डता, नेपालको इतिहास, नेपालको धर्म संस्कृति जोगाउन हामीलाई धौधौ परेको छ। त्यसैले यो तिनवटा एजेन्डा मार्फत जुन संविधान बनाइयो, यो संविधान भनेकै विघटनको दस्तावेज हो। हेर्नुहोस् हजुर,
ठ्याक्कै पेशल सर, यहाँनिर रोकेर त्यो विघटनको दस्तावेज हो भन्ने कुरा धेरै अगाडिदेखि नै बुद्धिजीवीहरूले बौद्धिक क्षेत्रमा लाग्दै आएको कुरा हो। अलिकति प्रतिशोधको राजनीतिक यो जरो किन यहाँनिर बलियो भयो भन्ने कुरामै अलिकति केन्द्रित भएर मैले तपाईँलाई यो क्वेसन गरेको थिएँ।
हजुर हजुर
अब त्यो प्रतिशोधको जुन बिरुवा यहाँ रोपिन्छ, हुर्काइन्छ, जो आयातित हो भनेर तपाईँले प्रष्टसँगले आम मान्छेले बुझ्ने गरी नै भन्नुभयो।
हजुर हजुर।
अहिले त्यो प्रतिशोधको राजनीति या प्रतिशोधको त्यो आयातित द्वन्द्व कहाँनिर गएर बढी टक्राइरहेको, कहाँ रगटिरहेको तपाईँले देख्नुहुन्छ राजनीतिमा?
अब यहाँ के देखिन्छ भन्दाखेरि जस्तो तपाईँको यी तपाईँको एजेन्डाहरू नै आउँछ हेर्नुहोस् प्रतिशोध र यो यसका लागि। जस्तो अहिलेका एजेन्डाहरूले के दिन्छ भने पिपुलले एक्सेप्ट गरेको छैन। तपाईँको अहिले 10 जना मान्छे सडकमा हिँडेका मान्छेहरूलाई उ गर्नुहोस्, कुनैले पनि यो धर्मनिरपेक्षताको बारेमा, सङ्घीयताको बारेमा कसैले पनि त समर्थन गर्दैन। इभन तपाईँको दोस्रो संविधान सभाको चुनावपछि जुन संविधान बन्नुभन्दा अगाडि जुन तपाईँको सुझाव सङ्कलन समितिले दिएको रिपोर्ट थियो, त्यो रिपोर्टमा पनि यी दुईटाहरूको व्यापक विरोध भएको छ र त्यो बाकस उहाँहरूले थन्क्याएर राख्नुभएको छ। किनभने उहाँहरूले यी एजेन्डाहरू इन्कार गर्ने उहाँसँग स्थिति पनि थिएन। किनभने गिरिजाप्रसादको व्यक्तित्व पनि 62-63 को आन्दोलन अगाडि गिरेको थियो। अब प्रचण्डको पनि तपाईँको चाहिँ हत्या हिंसाको राजनीतिले गर्दा चाहिँ नेपाली जनतामा राम्रो ऊ थिएन। त्यसैले उहाँहरू यो एजेन्डा बोक्न विवश हुनुभयो। त्यसैले अब म के देख्दैछु भन्दाखेरि चीन र भारतले पनि नेपालको संवेदनशीलता बुझिरहेका छन्। किनभने यो नेपालमा भएको अस्थिरता, जस्तो अफगानिस्तानमा भएको अस्थिरताले त्यसले अफगानिस्तानलाई मात्रै पीडा दिएन, त्यसले त पाकिस्तानमा पनि तपाईँको चाहिँ यो आतङ्ककारी क्रियाकलाप चाहिँले चाहिँ पाकिस्तान पनि पीडित भयो भने त्यसको तपाईँको चाहिँ भारत पनि पीडित भयो। त्यसैले यो यहाँ भएको अस्थिरता र द्वन्द्वले चीन भारत दुइटैलाई पिरोल्छ। अझ भारतको त तपाईँको सबैभन्दा कमजोर क्षेत्र हो बिहार र उत्तर प्रदेश, यो चाहिँ उसको चाहिँ उत्तर पूर्वी यो क्षेत्र चाहिँ अत्यन्त कमजोर हो। यहाँ भएको डढेलो त तपाईँको त्यहाँ त छिटै सल्किन्छ, अग्निकुण्ड यो भए पनि डढेलो त्यहाँ पनि सल्किन्छ। र चीनको पनि तपाईँको तिब्बत भनेको कमजोर क्षेत्र हो, यद्यपि त्यसलाई चीनले चाहिँ अलिकति समृद्धि गरेर त्यहाँको जनमतलाई जित्न खोज्दैछ, त्यो अलग कुरा हो। त्यसैले तपाईँको के देखिन्छ भने यो कुरामा दुवै राष्ट्रहरू चिन्तित छन् र चीन र भारत नेपालको सन्दर्भमा एकै ठाउँमा छन्। जुन 12 बुँदेमा पनि त्यो साङ्केतिक रूपले दशौँ बुँदाले चीन र भारत एकै ठाउँमा भएको चाहिँ देखाउँछ। हेर्नुहोस्, अब चीन र भारत कसरी आउँछन्, पश्चिमा शक्ति कसरी आउँछ, यो कुरा हामीले बुझ्नु जरुरी छ। र तपाईँको चीन र भारतले नेपालको सन्दर्भमा अब दुवै व्यापारिक राष्ट्र हुन्। व्यापारिक राष्ट्रको पहिलो स्वार्थ के हुन्छ भने बिजनेसै हुन्छ, व्यापारै हुन्छ। व्यापारमा दुवै राष्ट्रहरू एक छन्, तर नेपाललाई हेर्ने दृष्टिकोणमा चीन र भारतको फरक दृष्टिकोण छ। यो कुरा आज हामीले अलिकति बोल्नै पर्छ। भारतको तिनवटा एजेन्डा मूल रूपले हो। हेर्नुहोस्, सुरक्षा हो एउटा, सुरक्षा चासै हो, यहाँको स्रोतै हो, विशेष गरी पानी नै हो। अर्को तपाईँको सांस्कृतिक प्रभाव पनि उ गर्न कसैले पनि यो कुरा बोल्दैन। सांस्कृतिक प्रभाव पनि भारत चाहिँ आफ्नो फैलाउन चाहन्छ,
फैलाउन चाहन्छ, हस्तक्षेप गर्न चाहन्छ भन्ने त देखियो नि
यो कुरा हामी मान्छेले बुझे, किनभने भारत र हामी दुवै हिन्दू राष्ट्र भए पनि हाम्रो मौलिकतामा आकाश जमिनको फरक छ। जस्तो तपाईँलाई एउटा सानो उदाहरण दिन्छु र त्यो मान्छेले सबैले बुझ्छन्। जस्तो दसैँमा हामी के गर्छौँ, हामी चाहिँ तपाईँको दसैँमा चाहिँ बलि दिन्छौँ। वास्तवमा सुरु सुरुमा त रातो अक्षता पनि त्यही बलि दिएको रगतमै तपाईँको उ गरेर चाहिँ प्रसादको रूपमा लाइन्थ्यो। हामी दुर्गाको उपासना गर्छौँ, बलि दिन्छौँ, कोटहरू मौलो तपाईँको सेनादेखि लिएर यहाँको राज्य व्यवस्थै तपाईँको यो चाहिँ देवीकोलाई चाहिँ बलि दिनका लागि चाहिँ तपाईँको ऊ चाहिँ ऊ गर्छ। हाम्रा हरेक चाडपर्वहरू हामी तपाईँको जनै पूर्णिमा गर्छौँ, त्यहाँ राखी हुन्छ। र भारत र हाम्रो किन भिन्न छ भने हामी शैव परम्पराका अनुयायी हौँ, जसले देवीलाई मूल शक्तिको रूपमा पाए। र भारतीयहरू वैष्णव, पछिल्लो समय वैष्णव परम्पराका अनुयायी हुन्। उनीहरूले विष्णु, कृष्ण, रामहरूलाई चाहिँ तपाईँको मूल देवता, मूल भगवानको रूपमा मान्छन्। र हाम्रो चाहिँ यो चाहिँ शिव र तपाईँको शक्तिलाई मान्ने चाहिँ भूमि हो। त्यसैले यहाँ बलि हुन्छ, त्यसैले यहाँ शिवरात्रि हाम्रो सबैभन्दा ठुलो त तपाईँको चाडै दसैँ र तपाईँको शिवरात्रि। यो बुझ्नुपर्छ हामीले। तिहार पनि हो, तिहार पनि भवानीको पूजा हो, भाइटिका भन्छन्, वास्तवमा त्यो पनि दुर्गाकै पूजा हो। यो अहिले अलिकति यसमा मोडिफाई, अलिकति सुधार भएर आएको छ। तिहार पनि दुर्गाकै पूजा हो, अहिले पनि बङ्गालमा दुर्गाकै पूजा गर्छन् तिहारका दिन। हामी तपाईँको दसैँमा भैलो खेल्छौँ, देउसी खेल्छौँ, बलिराजाको प्रसङ्ग छ के अरे तिहारमा तपाईँको चाहिँ हामी रामको प्रसङ्ग त यहाँ छँदै छैन, बलिराजको प्रसङ्ग छ र तपाईँको देवीको चाहिँ प्रसङ्ग छ।
तिहारमा।
त्यसैले यो चाहिँ प्राचीन कालदेखि नै नेपाल भनेको भारतभन्दा भिन्न, 10औं शताब्दीसम्म भारत र हाम्रो पनि एउटै खालको चाहिँ संस्कृति थियो। आज उहाँहरूमा फरक छ, हेर्नुहोस्, धेरै अन्तर छ।
धेरै धेरै अन्तर छ,
यो मान्छेले बुझेकै छैन। भारतीयहरू पछिल्लो समयको जुन तपाईँको वैष्णवहरूको प्रभाव हो त्यही प्रभाव गर्ने हामी कोटियम गर्छौँ हामी। त्यसैले योगी नरहरिनाथले कोटियम गर्नु। यहाँ सप्ताह हाम्रो परम्परा होइन, कोटियमको परम्परा हो, यज्ञको परम्परा हो। यो परम्परा त हाम्रो त संसारकै एउटा मौलिक परम्परा भएको भूमि हो। अब भारतीयहरू चाहिँ यो तपाईँको सांस्कृतिक रूपले पनि आफ्नो प्रभाव तपाईँको अगाडि बढाउन चाहन्छन्। यो कुरा हामीले अब उठाउनै पर्छ, किनभने यो हाम्रो मौलिकता चाहिँ हामीले जोगाउनु पर्छ। तपाईँको चाहिँ उनीहरू त प्रायः तपाईँ टिकै लाउँदैनन्, रातो टिको लगाउनु त नेपालको तपाईँको एकदमै तपाईँको अत्यन्तै राम्रो परम्परा। उनीहरू त चन्दन लाउने त्यो तपाईँको विभिन्न खालका रङहरू प्रयोग गर्छ। हामी त रातो टिका लाउँछौँ, जमरा लाउँछौँ, हाम्रो परम्परै अलग परम्परा हो। त्यसैले हाम्रो भारतले तिनवटा चिज चाहन्छ। अब चिनको के देखिन्छ भने चिनको तपाईँको चाहिँ जुन तिब्बतीहरूलाई सहयोग गर्न आएका थिए बहादुर शाहको पालामा, त्योभन्दा अगाडिको पनि इतिहास छ। त्यहाँ चाहिँ नेपालीहरूले चाहिँ उपहारको रूपमा चाहिँ चिन पठाउँथे। 6 महिना त्यहाँ पुग्न लाग्थ्यो, 6 महिना फेरि किन्न लाग्थ्यो। चाइनिज दरबारले पनि उपहारको रूपमा चाहिँ उनीहरूलाई चाहिँ सामानहरू पठाउँथ्यो, त्यसको रिटर्नको रूपमा चाहिँ पठाउँथ्यो। र उनीहरूले के बुझेका छन् भने नेपाल चाहिँ नजराना चढाउने चाहिँ राष्ट्र हो भन्ने बुझेका छन्। हाम्रो नजराना भनेको अधीनता भएको राष्ट्रले मात्रै नजराना चढाउँछ। चाइनिजहरूमा पनि यो भ्रम छ, हेर्नुहोस्, नेपाल स्वतन्त्र राष्ट्र होइन, हामीलाई कुनै जमानामा नजराना चढाउने राष्ट्र हो भन्ने खालको चाहिँ उसको पनि बुझाइ छ। यो पनि हामीले चिर्नुपर्छ। हेर्नुहोस्, हामीले त तपाईँको सौगात पठाएको हो, नजराना होइन, हामीले त उपहार पठाएको हो। र इन्डियनहरूको चाहिँ के छ भन्दाखेरि हिमाल नै हाम्रो चाहिँ त्यो मेन हिमाल नै, नेपालको हिमाल नै उनीहरूको सुरक्षाको छाताभित्र पस्छ र यो हाम्रो छाताभित्र रहनुपर्छ भन्ने मान्यता छ। आज पनि नेहरूदेखि लिएर तपाईँको यो मुगल कालदेखि नै उनीहरू त्यो मान्यता। तर हामी स्वतन्त्र हौँ, किनभने भारत र चीन दुइटै गुलाम हुँदाखेरि पनि हामीले तिनीहरूकै तपाईँको पश्चिमा साम्राज्यवादी शक्तिकै विरुद्ध लडेर पटक पटक, एकचोटि मात्रै होइन, पटक पटक लडेर चाहिँ हामीले चाहिँ यो गरेका छौँ। तर पछिल्लो समय के भयो भन्दाखेरि तिनै पश्चिमा शक्तिहरूको प्रभावले गर्दाखेरि आज निषेध र प्रतिशोधको राजनीति चाहिँ यो चरम रूपले चाहिँ चलेको छ। त्यसैले चीन र भारतको के देखिन्छ भन्दाखेरि उनीहरूका व्यापारिक स्वार्थ अथवा उनीहरूका तपाईँको व्यापारिक इन्ट्रेस्टका कारण तपाईँको नेपाल पनि उनीहरूको चासोको विषय छ। तपाईँलाई एउटा अनौठो यो कसैले यो किन उठाउँदैन, नेपाल सानो राष्ट्र हुँदै होइन, यो मान्छेलाई थाहा नै छैन। नेपाल त ठुला तपाईँको 42औं राष्ट्रमध्ये एक हो। 3 करोड जनसङ्ख्या हुनु भनेको सानो राष्ट्र होइन। हाम्रो त इतिहासै कस्तो पढाइयो भने नेपाल सानो छ, नेपाल गरिब छ, महिलाहरू अबला छन्, नेपालको चाहिँ हिमाल पहाड तराई भनेको भिन्न हो, यस्तो खालको चाहिँ तपाईँको हाम्रो शिक्षा दियो। अहिले पनि पाठ्यक्रममा यस्तो पढाइन्छ, यो गलत चिज हो। किनभने नेपालभित्र नै हिमाल छ, नेपालभित्र नै पहाड छ, नेपालभित्र नै तराई छ। हिमाल पहाड तराई फरक होइन, नेपालकै अभिन्न अङ्ग हुन् हिमाल पहाड तराई। र यी जातीय विविधता, चाहे किराँत होस्, चाहे खस होस्, चाहे मधेसवासी होस्, यी सम्पूर्ण मान्छेहरू भनेका चाहिँ नेपालका पूरक हुन्, यी भिन्न होइनन्। तर पश्चिमाले के गरिदियो भने हिमाल भनेको फाल्टै हो, पहाड भनेको फाल्टै हो, तपाईँको तराई भनेको फाल्टै हो, किराँत भनेको फाल्टै हो, खस भनेको फाल्टै हो भनेर हाम्रो दिमाग पनि फाल्टिएको छ। यी नेपालका चाहिँ मूल तत्त्व हुन् भन्ने। त्यसैले यो निषेध र प्रतिशोधले के गर्छ भने तपाईँले राजनीतिको मूल धारलाई अगाडि बढाउन दिँदैन। यस्तै विभाजनकारी कुराहरू नै त्यसले चाहिँ मलजल गर्छ। त्यसैले यहाँ जातीयताको तपाईँको चाहिँ सङ्घीयताको मुद्दा उठ्यो, तराई एक मधेस एक प्रदेशको मुद्दा उठ्यो, या चाहिँ तपाईँको चाहिँ यो चाहिँ किराँतहरू चाहिँ हिन्दू होइनन् भन्ने कुराहरू चाहिँ उठ्यो। किराँत भनेका सबैभन्दा ठुलो शैव हुन्, खस भनेको वैदिक अवैदिक भन्ने जस्ता कुराहरू उठे र कुन जाति कहाँबाट आयो भन्ने कुरा उठ्यो, कुन जातिले के कन्ट्रिब्युसन गर्यो, के योगदान गर्यो भन्ने कसैले पनि कुरा उठाएन। त्यसैले यो निषेध र प्रतिशोधले के गर्छ भने राजनीतिको मूलधारमा आउन दिँदैन। त्यसैले यो सम्पूर्ण तिनटै शक्तिले नेपाली सेना, राजा ज्ञानेन्द्र र दलहरूले पहिले आन्तरिक रूपले चाहिँ निषेध र प्रतिशोधको राजनीति अन्त्य गर्ने पहल गर्नुपर्छ र चीन र भारतको समृद्धिलाई बाट चाहिँ हामीले फाइदा लिनेतिर जानुपर्छ।
पेशल सर, ठ्याक्कै त्यही खालको बुझाइका आधारमा अहिले चाहिँ वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र युद्धका नायक, जनयुद्ध भने पनि सशस्त्र युद्धका एकजना नेतृत्व सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड सहित राजा ज्ञानेन्द्रका बीचमा यो बाहिर छलफल गर्ने रणनीति अन्तर्गत यो विदेशी यात्रा तय गरिएको हो भन्ने कुरा अहिले चर्चामा छ।
हजुर हजुर।
तपाईँले भने जस्तै यही कुराको बुझाइ काहीँ न काहीँ त्यो बुझाइका नजिक रहेर त्यो छलफल थालिएको हो कि यसलाई त्यसरी पनि अनुमान गरिएको छ? खास के हो, तपाईँलाई के लाग्छ?
अब यो के हो भने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने राजा महेन्द्रको शासनकालमा जुन कोदारी राजमार्ग खुलो र खड्ग ओली र विशेष गरी प्रचण्डकै पहलमा, प्रचण्डका कतै धेरै कमी कमजोरीका बावजुद पनि यो चिनियाहरूलाई नेपाल भित्र्याउने र वान बेल्ट वान रोडको जुन पछिल्लो तपाईँको राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमणपछि जुन सम्झौता भयो त्यसको मूल श्रेय पात्र चाहिँ तपाईँको प्रचण्डै हो।
हो त्यस्तो?
यो कुरा हामीले गर्नै पर्छ। तपाईँको नचाहिँदो कुरा मान्छेले जे कन्ट्रिब्युसन गर्छ त्यो हामीले अर्को दलको भएको पनि अर्को आस्था राख्ने भए पनि राष्ट्रका लागि गरेको कन्ट्रिब्युसनलाई हामीले तपाईँको यो सम्मान गर्नै पर्छ। त्यसबाट तपाईँको के देखिन्छ भन्दाखेरि काहीँ न काहीँ त उहाँहरूलाई पनि त दबाब होला नि, यो कुरा बुझ्नुपर्छ। यद्यपि एमालेभित्र, माओवादीभित्र, काङ्ग्रेसभित्र पश्चिमाहरूकै तपाईँको मानिसहरूको बाहुल्यता छ, तर मलाई मेरो बुझाइ के छ भने चीन र भारत, मलाई लाग्छ भारतै अगाडि देखिएला, किनभने चाइनिजहरू ब्याक पृष्ठ उसमै भागमा बसेर उनीहरू काम गरिरहेका छन्। यद्यपि अहिले नेपालमा चाहिँ फ्रन्ट लाइनमै उनीहरू पनि आइरहेका छन् र मलाई लाग्छ तपाईँको केही न केही तपाईँको यसको पाक्दैछ र सकभर दलहरूकै नेताहरूबाट नै अहिलेको चाहिँ समस्याको निकास होस्, यहाँ शक्ति सन्तुलन कायम होस् र बाह्य शक्तिले त्यसलाई खेल्न चाहिँ नपाओस्। बाह्य शक्ति भने युरोपियन शक्तिहरूले चाहिँ यी जति पनि मैले यो पृष्ठभूमिमा जति कुराहरू राखेको छु ती शक्तिहरूलाई एकै ठाउँमा आउने वातावरणका लागि चाहिँ उहाँहरूलाई पनि प्रेसर हुनसक्छ।
जस्तो युद्धकालीन मुद्दा, हिजोको जनयुद्धमा युरोपियन चर्चहरूले गरेको लगानी र अहिले हिजो गरिएका ती गोप्य जुन लगानी र गोप्य सम्बन्धहरूको अहिले भएको पर्दाफासका यी घटनाहरू, यी कुराले गर्दाखेरि प्रचण्ड चाहिँ त्यो पश्चिमाहरूको चङ्गुलबाट उम्किनै नसक्ने खालको अप्ठ्यारामा छन्।
हजुर।
जति केपीलाई आरोप लाग्छ त्यो आवरणमा हो, तर भित्री रूपमा प्रचण्ड बढी त्यो चङ्गुलमा जकडिएका मान्छे हुन् भन्ने मान्छेहरूले तर्क गरिरहेका छन् र अहिले हेग लाने चर्चा पनि काहीँ न काहीँ त्यो कनेक्सन छ भन्ने मान्छेहरूको कुरा छ।
यो त तपाईँको होइन, यो त हामीले बाइबल र माओवादमा यसको बारेमा सेनाको तपाईँको कस्तो खालको भूमिका थियो माओवादी सन्दर्भमा र काहीँ न काहीँ अब यो बोल्नै पर्छ हामीले दरबारको पनि कुनै एउटा सेक्टर तपाईँको चाहिँ माओवादीलाई उ गर्न, किनभने आज जति पनि राष्ट्रवादी मान्छेहरू भनेर माओवादीलाई जो सत्ता र शराब तपाईँको मिडिया मार्फत गर्छन्, माओवादी हत्यारा हो, यो हो, यहाँ हो भनेर गर्छन्, तिनीहरू नै मान्छेले नै तपाईँको गोर्खापत्र कान्तिपूर्वहरूमा चाहिँ माओवादी चाहिँ राष्ट्रवादी अभियान हो र माओवादीले चाहिँ राष्ट्रियताको मुभमेन्ट चाहिँ यसले गरिराखेको छ भने लेख्ने मान्छेहरू नै आज माओवादीको सत्ता र शराब गर्छन्।
के भन्नुहुन्छ तपाईँ?
त्यसैले माओवादी भनेको सिर्फ माओवादी देखिने प्रचण्ड, बाबुराम लगायत तपाईँको यी जति पनि देखिएका पात्रहरू यिनीहरू मात्रै पनि छैनन्। माओवादी जस्तो माओवादीको तपाईँको द्वन्द्वलाई तपाईँको हिंसात्मक उसलाई चाहिँ गर्ने त्यो तत्कालीन काङ्ग्रेस अथवा कुनै पनि सरकारले त्यो त्यसमा चाहिँ माओवादी विरुद्धको जुन अभियान चाल्यो त्यसमा पनि त मान्छेहरू त्यो के तिनीहरू दोषी हुँदैन? यहाँ तपाईँको यहाँ सुरक्षा जिम्मेवारी लिएको मान्छे दोषी हुँदैन? यहाँको दरबार अथवा यहाँका दलहरू दोषी हुँदैन? प्रचण्ड मात्रै हेग जाने प्रश्न हो। यद्यपि प्रचण्डप्रति मेरो सहानुभूति छैन, तर हामीले निष्पक्ष भएर बोल्नुपर्छ। यो के देखियो भन्दाखेरि 12 बुँदेपछि नै तपाईँको चाइनिज र भारतीयहरू एकै ठाउँमा आएको हुनाले प्रचण्डलाई नै त्यो पश्चिमाले बुझेको छ, प्रचण्डकै कारणले चीनको सम्बन्ध चाहिँ विकास भएको हुनाले उसलाई कुनै न कुनै रूपमा तर्साउनका लागि चाहिँ यो कुरा उठाइएको छ। किनभने यो कुरा चाहिँ सबैलाई चाहिएको छ।
किनभने खड्ग ओलीले पनि प्रचण्डलाई एउटा साइजमा राख्नलाई चाहिएको छ, अरूले पनि आफ्ना एजेन्डा चाहिँ तपाईँको भिराउनका लागि यो मुद्दा उठाइएको छ। नभए तपाईँ त्यो लडाकु भन्ने केही न कामको मान्छेलाई ल्याएर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय फोरमहरूमा प्रोजेक्सन गर्ने त त्यहाँ त केही न केही षड्यन्त्र त छ हेर्नुहोस्।
तर युद्धकालमा गैर नै काम पनि त भएको त हो,
तर यो तपाईँको होइन गैर न्यायिक भएको छ, नभएको भन्ने होइन, त्यो मात्रै हो। राज्यले यदि हामी तपाईँको 12 बुँदेमा हामी एक ठाउँमा उभियौँ, हामी मिलेर जान्छौँ भनेपछि त्यो कुरा कसरी हुन्छ? त्यसका केही तपाईँ गैर न्यायिक कुराहरूलाई हामीले तपाईँ हेर्नुपर्छ, त्यो अलग कुरा हो। तर जुन रूपले तपाईँको यो प्रोपोगन्डा चलाइएको छ, त्यो जुन रूपले प्रोपोगन्डा चलाएको छ त्यो चाहिँ गलत हो। हेर्नुहोस्, त्यो त न्यायालयमा तपाईँको एउटा कमिटी गठन गरेर त्यसले काम गरे भइगयो नि, मिडियामा किन आउनु पर्यो यो रूपले?
तर त्यो सरकारले गरेन, नगरेका कारणले यो भयो भन्ने छ नि त।
यो होइन, यो तपाईँ
किन संवेदनशील भएन नि त सरकारका मान्छेहरू, यो प्रचण्डहरू, केपीहरू,
भएर तपाईँलाई ल्याएर सत्तामा राख्ने, उसलाई चाहिँ सत्ताको साझेदार गराएपछि सर्टेन कुराहरू त तपाईँले पनि तपाईँको बिर्सिनुपर्छ। जस्तो काङ्ग्रेसले 7 सालमा गरेका तपाईँको हिंसात्मक ऊपछि त्यही कुरा उ गरेर त राष्ट्र अगाडि बढ्दै बढ्दैन। यदि राष्ट्र अगाडि बढाउने हो भने तपाईँको यस्ता कुराहरूलाई राज्यले नै क्षमादानको चाहिँ प्रक्रिया अपनाउनुपर्छ र त्यस्ता तपाईँको पीडित मान्छेहरूलाई आर्थिक न्यायिक कुराहरूमा पनि हामीले चाहिँ दिनुपर्छ। त्यो कुरा नदिने भन्ने मेरो प्रश्नै होइन, तर मूल रूपमा चाहिँ प्रचण्डलाई मात्रै देखाएर त प्रचण्ड मात्रै एकजना वैद्यको कुरा किन उठ्दैन अहिले?
बाबुरामको कुरा उठिरहेको छैन।
बाबुरामको किन उठ्दैन? नेत्र विक्रमको किन उठ्दैन? प्रचण्डको मात्रै किन उठाउँछन् भन्नुहोस् त? तपाईँ नै भन्नुहोस्, तपाईँलाई नै म यो प्रश्न सोध्दैछु, किनभने यहाँ चाहिँ कुनै न कुनै खेल चाहिँ हुँदैछ। त्यसैले त्यो खेललाई रोक्नका लागि प्रचण्डलाई यो रूपले उठाएको हो। यद्यपि तपाईँको गैर न्यायिक तपाईँको कुराको विरोध म गर्दिनँ, तर यो पनि एउटा सुनियोजित षड्यन्त्र स्वरूप चाहिँ यो कुरा बाहिर ल्याइएको।
पेसलजी, एउटा कुरा बताइदिनुहोस्, अहिले राजा र दलहरूका बिचमा खिचडी पाक्दैछ भन्ने जो मान्छेहरूको आशंका छ नि, जुन खिचडी पाक्दैछ भन्ने मान्छेहरूको आशंका छ राजा र दलहरू बिचमा अहिले विदेशमा बसेर एउटा खिचडी पकाइँदैछ भन्ने मान्छेको आशंका छ, त्यो आशंका सही हो?
हजुर हजुर हजुर। अब अहिले जस्तो तपाईँको स्वामी सुब्रमण्यम स्वामी जुन अस्ति बीजेपीको ठुलो लिडर पनि हो र उहाँ चाहिँ यो हिन्दूहरूको कार्यक्रममा उहाँ आएर बोल्नुभयो। अन्तर्राष्ट्रिय हिन्दू महासङ्घ र हिन्दू के सम्मेलन के छ दुईटामा आयोजना गरेको कार्यक्रममा आएर बोल्नुभयो। त्यो मैले एउटा सङ्केतको रूपमा तपाईँलाई यो कुरा भन्दैछु। र उहाँ नै हो 46 सालको तपाईँको आन्दोलनताका नेपाली काङ्ग्रेसले गरेको चाहिँ यो चाहिँ आन्दोलनकै गणेशमानजीको चाक्सीबारीमा उहाँ पनि आएर बोल्नुभएको। डाक्टर सुब्रमण्यम स्वामी भनेको राजा वीरेन्द्रको गुरु पनि हो। हार्वर्डमा उहाँले राजा वीरेन्द्रलाई पढाउनु भएको पनि हो। र उहाँ भनेको भारतमा र यो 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 यस क्षेत्रकै अत्यन्त सम्मानित व्यक्तित्व हो। र उहाँले आएर के बोल्नु भएको छ भने माइनोटली हिन्दूको कुरा मात्रै उहाँले बोल्नु भएको छैन। उहाँले आएर के बोल्नु भएको छ भने नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा चीन र भारत दुवै एकै ठाउँमा छन्। हिन्दू राष्ट्र हुनुपर्ने कुरामा चाहिँ चीन र भारतको सहमति छ भन्ने कुरा चाहिँ उहाँले बोल्नु भएको छ। त्योभन्दा अगाडि उत्तर प्रदेशको तपाईँको मुख्यमन्त्रीले पनि बोल्नु भएको छ। मिडियामा पनि यो कुरा आएको छ। अलिकति हिन्दूको एजेन्डा पनि अलिकति पिपुलमा चाहिँ अलिक बढी आएको छ र राजा ज्ञानेन्द्रसँग पनि भेटघाटको प्रक्रिया चाहिँ तीव्र बनेको छ। हेर्नुहोस्, यसले पनि के देखाउँछ भने हामी परिवर्तनको सगारमा छौँ भन्ने कुरा चाहिँ यसले पनि साङ्केतिक रूपले देखाउँछ। मेरो तपाईँको सूचना र मेरो चाहिँ तपाईँको जानकारीमा चाहिँ पुससम्म तपाईँको केही न केही यो ऊ चाहिँ प्रक्रियाले चाहिँ एउटा मूर्त रूप लिने अथवा देखिने रूपमा चाहिँ आउने चाहिँ मैले बुझिरहेको छु। र तपाईँको चीन र भारत दुवैको के देखिन्छ भन्दाखेरि सकभर दलहरूले नै अहिलेको तपाईँको नेपालको परिस्थितिको समस्या समाधान गरून्, किनभने त्यो दलहरूले समाधान नगरे भने के हुन्छ भने चीन र भारत दुवैले चाहिँ के गर्नुपर्छ भने यो सिस्टमको विरुद्धमा चाहिँ आन्दोलन गराउन चाहिँ सहयोग गर्नुपर्छ। त्यसैले त्यो भएको हुनाले के हुन्छ भने फेरि द्वन्द्व हुन्छ र पश्चिमाले त्यहाँ पनि खेल्न सक्छ। जसरी तपाईँको हिजो चाहिँ तिनवटा एजेन्डा चीन र भारतले रोक्न सकेन, किनभने उनीहरूको मेसिनरी थिएन, अहिले पनि उनीहरूको ठुलो मेसिनरी त छैन। त्यसैले पहिलो के देखिन्छ भने दलहरू मार्फतै यो कुरा चाहिँ बोकाउने। त्यसैले पछिल्लो समय काङ्ग्रेसभित्र पनि डाक्टर महामन्त्री शशाङ्क कोइराला र शेखर कोइरालाले पनि हिन्दू राष्ट्रको एजेन्डामा हामी हाम्रो पार्टीभित्र चाहिँ छलफल चलिरहेको छ अथवा पार्टीभित्र एजेन्डा चाहिँ प्रवेश गरौँ भनेर उहाँले फेरि बोल्नुभएको छ। यसले पनि के सङ्केत देखाउँछ भन्दाखेरि हामी चाहिँ एउटा परिवर्तनको सगारमा छौँ। तर मलाई लाग्छ त्यति सजिलै परिवर्तन हुने चाहिँ म ऊ चाहिँ देख्दिनँ। किन देखिँदैन भने उहाँहरू चाहिँ सबै शक्ति केन्द्रमा फस्नु भएको छ। जो मान्छेले समस्या सिर्जना गरौँ, जो मान्छेले चाहिँ आजको विकराल स्थिति ल्यायो, त्यसैबाट समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यति चाहिँ ऊ चाहिँ लाग्दैन। हेर्नुहोस्, किनभने आज तपाईँ हेर्नुहोस्, नेपाल त 30 वर्ष त हामीले शासन गऱ्यौँ, 46 सालदेखि अहिले 76 30 वर्ष त हाम्रो शासन हो नि। आज नेपालीहरू के छ भन्नुहोस् त, करिब 60-70 लाख मान्छे बाहिर छन्। यो कसले गरायो? हेर्नुहोस्, यो अत्यन्त भयावह स्थितिमा नेपाल छ। हेर्नुहोस्, विप्रेषणले के गराउँछ भने यहाँको उद्योग धन्दामाथि प्रहार गर्छ, किनभने त्यो युवा शक्ति यहाँ रोजगारीदेखि लिएर यो सम्पूर्ण यहाँको विनाश भएको छ। अर्को त्यसले आयातलाई चाहिँ बढी बढी प्राथमिकता दिएको छ। यो आयात र तपाईँको यो विप्रेस चाहिँ तपाईँ आयातमुखी बजार जुन अर्थतन्त्र छ त्यो र यो विप्रेषण चाहिँ यो चाहिँ आयात चाहिँ विप्रेषणको आयात चाहिँ दुइटै एउटा सिक्काका पाटा हुन्। यसले चाहिँ नेपाललाई के गर्छ, अझ कङ्गाल बनाउँछ कि। यो त रिजल्ट त आज हामीहरूले दिएको रिजल्ट हो।
पेशल सर, अहिलेसम्म हामीले जति कुराकानी गऱ्यौँ धेरै थोरै दृश्य अदृश्य राजनीतिभित्रका पाटाहरूमा हामी केन्द्रित भयौँ।
हजुर हजुर
अब म अलिकति प्रष्ट जनताले देखेको साधारण आँखाले सिधा देखिने विषयतिर म तपाईँलाई डोर्याउन चाहन्छु।
हजुर
जस्तो नागरिक तहमा तीव्र द्वन्द्वकालीन मुद्दाहरूको आलोचना गरेर हिन्दू राष्ट्र राज संस्था हुनुपर्छ भन्ने एउटा खालको टिम, त्यो अतिवादी दिमागमा चाहिँ वितृष्णा बोकेर एउटा खालको उदण्ड तरिकाले अगाडि आइराखेको पनि देखिन्छ सडकमा। अर्को के भइरहेको छ भन्दा जुन खालको जनगुनासो हो, अहिलेको जनताको चासो र गुनासो जो हो त्यसमा सच्चा खबरदारी गर्दा पनि शासकहरू टेरिरहेका छैनन्। किन यस्तो भइरहेको छ? यो कुराले अरू वितृष्णा फैलाएको छ जो चाहिँ नाङ्गो रूपमा देखिएको छ, अहिले देखिएको नाङ्गो कुरा हो यो,
एकदम। अब तपाईँको यो के देखिन्छ भन्दाखेरि हाम्रो सिनासले पहिले अनुसन्धान गरेको, गरिबले भोट हाल्छ, धनीले चाहिँ सत्ता चाहिँ बाट च्युत गराउँछ। यो कुरा माइनरले बुझ्नुहोस्। गरिब त सत्ताको पहुँचमा होइन। अहिलेसम्मको आन्दोलन के हो भने शैव सिद्धान्त अनुसार तिनवटा वर्ग हुन्छ। यसको समस्यामा म आउँदैछु। पहिलो वर्ग, दोस्रो वर्ग र तेस्रो वर्ग हुन्छ। अहिलेसम्म नेपालको आन्दोलन चाहिँ मध्यम वर्गले मात्रै गरेको छ। मध्यम वर्गले के गर्छ भने पहिलो वर्ग जुन शासक वर्ग हो नि, त्यो शासन हुनका लागि मात्रै अहिलेसम्मको आन्दोलन टुङ्गिएको छ। र तेस्रो जुन वर्ग छ आन्दोलनमै छैन, आन्दोलनमा छ, सर्टेन आन्दोलनहरूमा आउँछ, तर उसको सेयरै हुँदैन, उसको भूमिकै हुँदैन। किनभने त्यो मध्यम वर्गले के गर्छ भन्दाखेरि आन्दोलनको एजेन्डा गरिब र त्यो तल्लो वर्गको एजेन्डा बोक्छ, अनि त्यो सत्ताधारी वर्गसँग बार्गेनिङ गर्छ र तपाईँको के गर्छ भने ऊ आफू सत्ताधारी हुन्छ,
र वर्ग रूपान्तरण गर्छ आफू।
अनि ऊ आफू मात्रै रूपान्तरित हुन्छ, जनता रूपान्तरित हुँदैन। त्यसैले अहिलेसम्मको आन्दोलन के हो भने तिनटै वर्गहरू मिलेर भए भने, आन्दोलन गरे भने मात्रै त्यसले परिवर्तन ल्याउँछ। अहिलेसम्मको परिवर्तन भनेको सत्ता परिवर्तन, यो जनताको परिवर्तनै होइन। किनभने यो 30 वर्ष त हामीले प्रयोग गरिसक्यौँ नि, यसमा त जनता त तपाईँको अझ पीडित भएका छन्, अझ त जनताले चाहिँ एकपछि अर्को चाहिँ पीडा थपिरहनु भएको छ। त्यसैले तपाईँको यसका लागि तपाईँको के हुनुपर्छ भन्दाखेरि तपाईँले भनेको कुरा एकदम 100% ठिक हो। किनभने त्यो जुन मध्यम वर्गको जुन चरित्र हो त्यो चरित्र के हो भन्दाखेरि अहिलेको नेपालको राजनीतिको मूल चरित्र भनेको परिवारवाद, पार्टीभित्र पनि आफ्नो गृहलाई मात्रै सपोर्ट गर्ने र नाता गोतालाई मात्रै गर्ने। नाता पऱ्यो भने प्रचण्डको मान्छे पनि तपाईँको काङ्ग्रेस भए पनि हुन्छ, ओलीको मान्छे काङ्ग्रेस भए पनि हुन्छ, नाता परेन भने काङ्ग्रेसकै मान्छेले काङ्ग्रेसलाई गर्दैन। त्यसैले यो त राज्य व्यवस्थाको चरित्रै यो मध्यम वर्गको जुन चरित्र हो त्यो चरित्र त यही हुन्छ। जनतासँग यो जोडिएकै छैनौँ हामी। आज जनता कुनै पनि हाम्रो अहिले देखिएका नेताहरू काङ्ग्रेस एमाले माओवादीको नेतालाई कुनै मान्छे उठेर चाहिँ हत्या गरिदियो भने, कसैले आतङ्ककारीकै उसमा एउटा कसैले हत्या गरिदियो भने जनताले शोक समवेदना पनि दिँदैन, यसलाई ठिक गर भन्छन्। त्यो कसले पारो भन्नुहोस्? जनताको विश्वास तोड्ने काम कसले गर्यो? हामीले गरेको होइन। आज तपाईँको त्यही भएर मान्छे के भन्छन्, बरु खड्ग ओली भन्दा, शेरबहादुर भन्दा, प्रचण्ड भन्दा बरु बरिचमान राष्ट्रवादी हो, बरु महेन्द्र ठिक हो, बरु वीरेन्द्र ठिक हो, बरु ज्ञानेन्द्रले बरु सम्हाल्छ कि भन्ने यो आशा कसले जगाए?
यो हामीले जगाएको होइन। अब राणालाई दोष दिएर, पञ्चायतलाई दोष दिएर हामी उम्किन्छौँ। त्यसैले यो सिस्टमले कुनै पनि हालतले जनताको जीवनस्तर उठाउने, जनतालाई चाहिँ मूल शक्तिको रूपमा अगाडि ल्याउने, जनतालाई समृद्ध बनाउने यो सिस्टमले गर्नै सक्दैन। किनभने अहिलेसम्मका आन्दोलन भनेको मध्यम वर्गको नेतृत्वमा भएका छन्। तिनै मध्यम वर्गहरू सत्ताको चाहिँ मा पुग्ने भऱ्याङ मात्रै भएको छ। 7 सालकै आन्दोलन हेर्नुहोस् न।
पेशल सर,
हजुर,
यही सिस्टमले, यही तरिकाले, यही वर्गले अब यो गर्न सक्दैन भन्ने कुरामा हामी एकछिनलाई निष्कर्षमा पुग्ने हो भने अब समग्रतालाई नेतृत्व गर्ने चिज चाहिँ कस्तो खालको विधि विकास गर्ने भन्ने कुरा अलिकति बताइदिनुहोस् त।
हो एकदम। अब के हुनुपर्छ भने हाम्रा रणनीतिहरू कम्प्लिट अब परिवर्तन हुनुपर्छ, नम्बर 1।
अब के हुनुपर्छ?
अब हाम्रो 1 नम्बर के हुनुपर्छ भने चीन भारत मैत्री हुनुपर्छ। त्यो आर्थिक रूपले, सांस्कृतिक रूपले। जस्तो लासा भनेको त बौद्धहरूको केन्द्र हो नि। तपाईँको लासा र के को तपाईँको सांस्कृतिक कोरिडोर हुनुपर्छ भने लुम्बिनीको कोरिडोर हुनुपर्छ।
तर नेपाललाई बाहिर जाने स्थिति त भारतीयहरूले पनि त बनाएका हुन् नि।
होइन होइन, त्यो त त्यो भएर तपाईँ आफै चाहनुहुन्न, तपाईँ आफै दौडेर चाकडीमा जानुहुन्छ। जस्तो तपाईँको मानसरोवर के छ, कैलाश कहाँ छ? त्यो हिन्दूहरूको होइन। त्यो चीन भारतको कोरिडोर हुँदैन, बनारसको कोरिडोर हुँदैन। सांस्कृतिक रूपले पनि, आर्थिक रूपले पनि, कूटनीतिक रूपले पनि र सुरक्षाको संवेदनशीलतालाई पनि हामीले छिमेक मैत्री बनाउनुपर्छ, नम्बर 1। नम्बर 2, अहिलेको निषेध र प्रतिशोधको राजनीति समाप्त गरेर सर्वदलीय भेला गर्नुपर्छ। राजा, सेना, दलहरू मिलेर सर्वदलीय भेला गरेर आफ्ना राष्ट्रिय एजेन्डाहरू तय गर्नुपर्छ, नम्बर 2। र यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको खारेजी गर्नुपर्छ। नम्बर 3, नेपाल एकात्मक राज्यको सारभित्र संसारमा एकात्मक 200 वटा भन्दा बेसी राष्ट्रहरूमा करिब 180 वटा, तपाईँको 27-28 वटा मात्रै सङ्घीयता छन्। एकात्मक राज्य भनेको बलियो हुनु हो राष्ट्र। नेपाल प्राचीन कालमा पनि एकात्मक थियो, तपाईँको पृथ्वीनारायण शाहले पनि एकात्मक स्वरूप प्रदान गरे। एकात्मक राज्यको स्वरूपलाई हामीले स्वीकार गर्नुपर्छ, नम्बर 3।
पेशल सर, यसो भन्दै गर्दाखेरि
नम्बर 4, अहिले जनसङ्ख्याको आधारमा निर्वाचन होइन कि तपाईँको त्यो निर्वाचन चाहिँ समानुपातिकमा मात्रै जनसङ्ख्या राख्नुपर्छ र तपाईँको क्षेत्रको आधारले निर्वाचन हुनुपर्छ। यो भएन भने नेपालको राष्ट्रियता समाप्त। एउटा वंशलाई चाहिँ नागरिकताको अधिकारलाई चाहिँ मूल प्रायोरिटी दिनुपर्छ। यो अङ्गीकृत नागरिकतालाई चाहिँ सीमित गर्नुपर्छ, किनभने यसले जनसाङ्ख्यिक तपाईँको हाम्रो चाहिँ उसलाई चाहिँ के गरिदिन्छ भने छिमेकका दुइटै छन्, अब त चीनको जनसङ्ख्या पनि आउन सक्छ, अहिलेसम्म त भारतीयहरूको मात्रै आगमन छ। त्यसैले यो नीतिमा अर्थात् मैले उठाउन खोजेका सम्पूर्ण नीतिहरूमा यहाँका आन्तरिक शक्ति केन्द्रहरू, आन्तरिक दलहरू र आन्तरिक सम्पूर्ण राज्य संयन्त्र एक ठाउँमा आएर अब नेपाललाई यसरी विकास गर्नु पर्यो, नेपालको जलस्रोत, नेपालको चाहिँ कृषि यसरी विकास गर्नु पर्यो भन्ने कुरा खै हामीले आयो। त्यसैले पहिलो कुरा चाहिँ तपाईँ हामी एकै ठाउँमा बस्ने वातावरणको सिर्जना गर्नुपर्छ। सबैले तपाईँको चाहिँ त्यो चाहिँ राष्ट्रलाई मूल धुरी मान्नुपर्छ। यहाँ सबैको सत्ताको मात्रै स्वार्थ छ।
ठ्याक्कै यहीँ रोकेर हो यो गर्नुपर्छ भन्ने एउटा उपयुक्त विकल्प यो हुनसक्छ भनेर तपाईँले विश्लेषण गरेर कुरा अगाडि एजेन्डा राख्दै गर्दा
हजुर,
यही संरचना भइराखेको हिजो त यही संरचना यस्तै स्थितिमा झन्नै झन्नै यो पोजिसनमा राष्ट्र थियो नि त। जब हिंसात्मक सङ्घर्ष भए त्यसले यसलाई यो स्थितिमा पुर्यायो भन्ने मानिसहरूको धेरै आरोप छ। भनेपछि अब अहिले फेरि त्यो किसिमको बलियो एकताको आवश्यकता हामीले महसुस गर्दै गर्दा हिजोको युद्धको औचित्यबारे युद्ध गर्नेहरूले पुष्टि गर्नुपर्ने स्थिति चाहिँ रहँदैन अब।
तपाईँको कहाँ माओवादी युद्ध मात्रै भनिरहेको छु मैले। 7 सालको क्रान्तिले पनि तपाईँको मान्छेले केही पाएनन् भनिराखेको छु, 46 सालले पनि केही पाएनन्।
होइन, त्योभन्दा बृहत ढङ्गको हिंसा त भयो नि।
पिपुल होइन, प्रिय तपाईँको पिपुलले त केही पाएन कि।
होइन, त्यसको औचित्यमा अब रहेका जीवितहरूले त्यसका जीवित अस्तित्वहरूमा औचित्य
ए औचित्य भएको भए आज नेपाल असफल राष्ट्रको रूपमा कसले पुर्यायो भन्नुहोस् त? आज नेपाल जब तपाईँको 60-70 लाख मान्छे हामी विदेश पठाउँछौँ र विप्रेषणबाटै हाम्रो अर्थतन्त्र धानिएको छ भनेपछि यो असफल राष्ट्र कसले बनाउँदैछ भन्नुहोस् त? हामीले बनाएको होइन। भनेपछि त्यसलाई रियलाइजेसन नगर्ने हो भने के हुन्छ भने इतिहासको एउटा भनाइ छ, जुन जसले इतिहासबाट पाठ सिक्दैन त्यसलाई इतिहासले दण्ड दिन्छ। यदि कुनै पनि शक्ति केन्द्र, चाहे राजा हुन्, चाहे सेना होस्, चाहे दल होस्, कसैले पनि यो राष्ट्रको मूल मर्ममाथि प्रहार गर्ने कसैलाई पनि अधिकार छैन। त्यसैले तपाईँको हाम्रो नेपाली गाउँघरतिर एउटा भनाइ छ, बरपिपल रोप्ने अधिकार छ, बरपिपल काट्ने अधिकार छ।
धन्यवाद पेशल सर। आदरणीय दर्शकवृन्द, आज हामीले समसामयिक राजनीतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा धेरै गम्भीर विषयहरूलाई हामीले उद्घाटित गरेका छौँ भन्ने ठानेका छौँ। यी विषयहरूलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै आगामी दिनमा पनि यस्ता विचार उत्तेजक कुराकानी र छलफलहरूमा हामी निरन्तर जोडिरहनेछौँ भन्दै पेशल सर अमूल्य समय दिनुभयो र धेरै महत्त्वपूर्ण र गम्भीर कुराहरू हामीले आज गऱ्यौँ भन्ने महसुस पनि म आफूले पनि गरेँ र सायद तपाईँले पनि त्यो गर्नुभयो।
हजुर,
यो अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल एकदम मौका दिनुभयो, यसका लागि म फेरि धन्यवाद दिन चाहन्छु।
हवस्।